नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 858औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार रीता ठकुरीज्यूद्वारा लेखिएको कथा कालु र सामदेन लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा आज मैले हजारौं वर्ष पुरानो रुख फेला शीर्षकको जानकारी लिएर आएको छु। स्विडेनमा संसारकै सबैभन्दा पुरानो जीवित रुख फेला परेको छ। डालराना क्षेत्रमा फेला पारिएको स्प्रुस प्रजातिको उक्त रुख 9550 वर्षभन्दा बढी पुरानो रहेको छ। उमिया विश्वविद्यालयका प्रोफेसर लिफ कुलम्यानले भनेका छन्, डलराना क्षेत्रस्थित पर्वतमा 20 भन्दा बढी स्प्रुस रुख फेला पारिएको छ। ती रुखको उमेर 8000 वर्षको हाराहारीमा छ। पछिल्लो खोजले हाम्रो पुरानो धारणामा परिवर्तन ल्याइदिएको छ। ती रुखको उमेर निर्धारणका लागि कार्बन 14 डेटिङ प्रणाली अपनाइएको थियो। अनुसन्धानकर्ताका अनुसार ती रुख जरा मार्फत फैलिन्छ। उनीहरू भन्छन्, हाम्रा वरपरका वातावरणले पनि ती रुखलाई खासै प्रभाव नपार्नु आश्चर्यजनक कुरा भएको छ। हजारौं वर्षसम्म रुख जीवित रहनु भनेको खोजकर्ताका लागि उत्साहवर्धक समाचार हो। यसअघि अमेरिकामा फेला पारिएको पाइन प्रजातिको रुख 4 देखि 5 हजार वर्ष पुरानो रहेको थियो। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। कथा कालु र सामदेन। कथाकार रीता ठकुरी, दार्जीलिङ। कालु र सामदेन दुई साथीहरू सरकारी पम्प हाउसमा काम गर्थे। एक दिन दुवै कामबाट थाकेर सँगै जंगलको बाटो भएर घर फर्किरहेका थिए। दुवैलाई औधी भोक लागेको थियो। कालुको घर बाटोकै छेउमा पर्थ्यो। उसले सामदेनलाई पनि घर जाने आग्रह गर्दै सँगै घर लिएर गयो। कालुको आग्रहमा भोक र तिर्खाले व्याकुल सामदेनको मनभित्र केही त खान पाइने रहेछ भन्ने विश्वास समेत जागिसकेको थियो। फेरि बाटोमै कालुले आज त साह्रै नै भोक पनि लाग्यो हो साथी भनेको सुन्दा सामदेनले पनि औधी भोक लागेको कुरा जाहेर गरिसकेको थियो। सामदेनलाई कालुको प्रस्तावले अझै तीव्र भोक जगाइदियो। साथीले सायद खाना नै खुवाउने रहेछ कि क्या हो भन्ने आशामा सामदेनले पनि नाइ भन्न चाहेन। ऊ पनि एउटा ठूलो आशाको पोको लुकाउँदै कालुसित भान्सा घरभित्रै पस्यो। कालुले एक कप चिया बनाएर सामदेनलाई दिएपछि अलमिराबाट केवल एउटै मात्र काँसको थाल झिकेको देख्दा सामदेन खत्रक्कै खस्केर लतक्कै गल्यो। कालुले काँसाको थालमा चुली भात पस्कियो। काँसाको बटुकामा कालो दाल टम्म हाल्यो अनि जराको सब्जी र सिद्राको अचार भातको चुली थाकमाथि खन्याएर खाए है सामदेन साथी, साह्रै भोक पो लाग्यो त हो भन्दै खपाखप भात खान थाल्यो। सामदेन भने अलमिरामा टल्किएर सजिएका काँसाका थालहरूलाई नै निहालेर हेरिरहेको थियो। सामदेनको निम्ति अलमिराबाट निस्कन नसकेको त्यो अभागी थालले पनि सामदेनलाई नै उल्टो हेर्दै लजाए जस्तो गरिरह्यो। तर कालुको हात भने अलमिरातिर फेरि नबटेको देख्दा सामदेनको झिनो आशाको टिलपिलाउँदो दियो पनि झ्याप्पै निभ्यो। सामदेनले अन्दाज गर्यो, डेक्चीमा अझै एकजना मर्दलाई टन्नै पुग्ने भात उब्रिएको थियो। कराईमा जराको सब्जी रित्तिएको थिएन। प्रेस्टिज कुकरमा कालो दाल अझ बाक्लिएर सामदेनलाई नै लोभ्याइरहेको थियो। सिद्राको अचारको मात्राले कालुको जिब्रो पड्काइदिन भ्याएर पनि अझै कसैको जिब्रो पड्काइदिन भ्याउने क्षमता राखेको थियो। तर भोकाएको सामदेनको निम्ति आजलाई एक कप चिया बाहेक अरू सबै सिद्धिए जत्तिकै थियो। भातै नदिएर कमसेकम दुई चारवटा बिस्कुट नै सामदेनको अघिल्तिर राखिदिएको भए पनि आज कालुले ठूलो पुण्य कमाउन सक्ने योग जोडेको थियो। तर एकल काटे कालुले सामदेनलाई भोकै राखेर देखाई देखाई भात खाइदिएकोले एउटा ठूलो पाप भने कमाइसकेको थियो। त्यसो त सामदेन खान नपाएको मानिस भने होइन। केन्द्र सरकारको एक कर्मचारी राज्य सरकारी कर्मचारीले भन्दा बढी महिनावारी तनखा पाउँथ्यो। तर देशकाल परिस्थितिले कहिलेकाहीँ राजालाई भिखारी, भिखारीलाई राजा बनाइदिने गर्दोरहेछ। आज कामको ढिलाइ र उकालो चढाइले गर्दा सामदेनको लोथ काडेको थियो। फेरि नजिकमा भोक मेटाउन सक्ने कुनै दोकानहरू पनि थिएनन्। अन्तमा आशाका सबै विकल्पहरू बिलाएपछि सामदेनले चियाको सुरुपसितै कुटुक्क थुक निलेको कालुले थाहै पाएन। भोकाएको कालुको ध्यान चियाको सुरुपको आवाजमा भन्दा कालो दालसित मुछिएको भात, जराको सब्जी र सिद्रा अचारको स्वादमा केन्द्रित थियो।
सामदेनले थुक निलेको र आफूले पाप बोकेको कालुले अनुभूत गर्न सकेन। कालुको स्वार्थी र एकलकाटे व्यवहार देखेर सामदेन तीन छक्क पर्यो। उसका मनमा अनेकौं कुराहरू छालहरू उर्लिन थाले। गाँस छोड्नु साथ नछोड्नु भन्छन्, तर कालुले मलाई तिमी पनि भात खान्छौ सामदेन भन्नेसम्म सोधेन। त्यसो त मैले कहिले पनि उसको मन दुखाए जस्तो त लाग्दैन। एउटा साथीको नातामा मैले उसलाई सधैँ साथ र सहयोग दिएकै हो। सापट्टि पैसा माग्दा पैसा, दुःख बिमारमा साथ र काँध अघि बढाएकै हो। मुखले पनि कतै भनी बिजाएको थाहा छैन। तब कालुले म प्रतिको प्रतिशोधको अर्थ के? आज किन उसले मसित प्रतिशोधको भाव राख्दैछ? मबाट कुनै भुलचुक पो भयो कि? धेरै सम्झिने कोसिस गर्यो, तर कहीँ कतै आफूबाट भएका गल्तीहरू नै खुट्टिन सकेनन्। घरमा आएको साथीलाई यसरी भोकै राखेर आफू मात्र खपाखप कसरी खान सकेको? त्यही पनि एक साहित्यकार मानिसले। अतिथि देवो भव लेख्छ ऊ। आफू भोको बसेर पनि अतिथिलाई खुवाएर पठाउने संस्कार सिकाउँछ ऊ, जुन संस्कार हामीमाझ अझै जीवितै छ। अतिथिलाई देवतुल्य व्यवहार गर्नुपर्छ भन्ने विषयमा कालुलाई सिकाउने कुरै आएन। आफ्नो कलम र मुखले वासुदैव कुटुम्बमको भावलाई साहित्यिक लेख र मञ्चको माध्यमद्वारा जनमानसमा प्रचार प्रसार गर्दै प्रसिद्धि बटिले हिँड्छ ऊ। मुख र कलमले आकाश पातल एक गराउने क्षमता राख्छ कालु। म जस्तो पम्प हाउसको एउटा निक्लाम कर्मचारी मात्र कहाँ हो र ऊ? नेपाली साहित्यको सबै विधामा कलम चलाई ख्याति आर्जित गरी धेरैपल्ट पुरस्कारले अलङ्कृत र सम्मानित मानिस ऊ। आज एक गाँस भात कसरी चुके त उसका सबै साहित्यिक मान्यताहरू? आज एक गाँस भातमा कसरी चुके त उसका सबै साहित्यिक मान्यताहरू? कति धेरै लोभिन सकेको ऊ। जाबो दुई गाँस भातमा। भोक र लोभले मानिसलाई पशुभन्दा नीच पनि बनाउन सक्दो रहेछ। अहिले यस्तो निर्क्योलमा अडिएको छ सामदेन। आफैले प्रतिवाद गरेको सिद्धान्तलाई आज क्षणिक भोक र स्वार्थ लोलुपताले धराशायी पारिदिएको छ कालुले। तब कालुद्वारा लिखित ती ठेलीका ठेली पुस्तकहरूभित्र पोखिएका विचारहरूलाई म कसरी साहित्य भनेर मानिलिउँ? एक महान विचारक, एक स्थापित लेखक र सिद्धान्तविद साथीले आज मलाई दुई गाँस भातको लोभमा मित्रतालाई नै च्याखे धाउमा थपिदिने हिम्मत राख्छ भने म अब कसरी कालुलाई साथी भनेर सम्बोधन गरौँ? मलाई भोकमा दुई गाँस भात दिएको भए के बिग्रिन्थ्यो र उसको? दुई गाँस भातको कमीले न त उनै भोको हुने थियो, न त उसका परिवार नै। घरमा साथीलाई बोलाएर देखाई देखाई खाँदा कति पनि अप्ठ्यारो नलाग्ने कस्तो साहित्यिक मानसिकता। यस्तै विचारका छालहरू सामदेनका मनभित्र उठिरहे। यतिन्जेल सामदेनले कपको चिया रिताइसकेको थियो भने उता कालु कालो दाल, जराको सब्जी र सिद्राको अचारसित बडो स्वाद मानेर अचार चाट्दै जिब्रो पड्काई पड्काई झर्न लागेको नाकको सिँगानलाई घरी श्वासले स्वार र स्वार तानेर अवरोध गर्दै नभए देब्रे हातले पुछ्दै निर्धक्क भात खाइरहेको थियो। अथवा यसो भनौँ, कालुले परमानन्द अनुभूत गरिरहेथ्यो। हुन त कालो दाल, जराको सब्जी र सिद्राको अचार कुनै शाही व्यञ्जन भने होइन। यो सबै घरमा पाक्न सक्ने सामान्य व्यञ्जन नै हो। तर भोक मिठो कि भोजन मिठो भन्ने प्रश्नले शाही व्यञ्जन भन्दा पनि भोक नै मिठो हुँदो रहेछ भन्ने निर्क्योलमा अडियो सामदेन। महिना दिनको भोको मान्छेले बल्ल भात खान पाए जस्तो साथीसित पनि एकै शब्द नबोली कालु कालो दालसित भात मुछ्दै ठूलो गाँस मुखमा ग्वाम्मा हालेपछि फेरि चोर औँलाले सिद्राको अचारको स्वाद लिँदै खुबै स्वादिष्ट मानेर भात खाइरहेको देख्दा सामदेनलाई कालुप्रति हुनसम्मको रिस उठ्यो। भोक र तिर्खाले उखरमाउलो पारेको झोकमा सामदेनले एकै सासमा चिया रित्ताई कपलाई रिसैले टेबलमा थेचारिदिएको थियो। अब मूक दर्शक बनेर भोकको ज्वालालाई अझ बढी दन्काउन चाहेन उसले। सामदेन आफू बसेको मुढाबाट जुरुक्क उठी, साथी म गएँ ल, लु मजाले टन्न खाऊ है भनी राखेर कपटी कालुको आज्ञा नपर्खी लुरु लुरु घरतिर लाग्यो। कालुले मुखभरिको गाँससितै, ए गइहालेको साथी, एकछिन त बस्नु पर्थ्यो नि हौ, मैले खाएको टुलु टुलु हेरिरहने अबको भन्ने जस्तो आशयमा कालु अस्पष्ट आवाजमा बोली पठायो। कालुको वाक्य सामदेनले सुन्यो सुनेन यसै भन्न सकिएन। सामदेन ओझेल भइसकेको थियो। लु मजाले टन्न खाऊ है। विदाईको यो वाक्य सामदेनको क्षुब्ध मनको प्रतिफल थियो। वाक्यले बोकेको आशय यस्तो थियो, मलाई पनि नदी नदी आफू मात्रै मजाले घिच्दैछस् होइन त कालु? लु अब निर्धक्क भएर मजाले भुँडी चर्किन्जेल घिच। सामदेनको मनले भन्न खोजेको कुरा यही थियो। कालुको एकलकाटे व्यवहारले सामदेनको भोक मात्रै जागेन, कालुलाई उसले राम्ररी चिन्ने र बुझ्ने मौका पनि दियो। भोक र कालुको यथार्थिक व्यवहारले सामदेन र कालुको मित्रतामा एउटा ठूलो प्वाल परिसकेको थियो। कालुको आजको व्यवहारले सामदेनको निम्ति कालु एक मित्र होइन, शत्रुको कित्तामा खडा भएको एक मानिस हुन पुग्यो।
सामदेन सोझै घर पुगेर स्वास्नीलाई भन्यो, आज मलाई भातसित कालो दाल, जराको सब्जी र सिद्राको अचार बनाइदेऊ है, साह्रै भोक लागिरहेछ। भातसित कालो दाल, जराको सब्जी र सिद्राको अचारको कम्बिनेसन क्या गजब मिल्छ। खोइ तिमीहरू त कहिले पनि यसरी कम्बिनेसन मिलाएर पकाउनै जान्दैनौ। लु आज यसरी नै बनाऊ त, झट्टै बनाइहाल, मलाई अचाक्ली भोक लागिरहेछ। सामदेनकी स्वास्नीले उदेक मान्दै भनी, अनि यो मान्छे पनि के भएको हँ? घरमा जे पाकेको छ भोको पेटमा त्यही नखाएर दाल, भात, सब्जी, अचार सबै तयार छ। मुसुरी दाल, भिन्डी, आलुको सब्जी र चिन्डेको अचार छ। लु अब भात खान बस्नु नि त, पस्किदिउँ? होइन, मलाई आज कालो दाल, जराको सब्जी र सिद्राको अचार नै बनाइदिनु। आज मलाई यस्तै खाने इच्छा छ। कालो दाल झट्टै बसाइहाल त, जरा त छँदैछ, अस्ति बजारबाट ल्याएको सिद्रा पनि छ होइन? हन भुँडी बोकेकी आइमाईले जस्तो बेला न कोही बेला के के खान मन लागेको हौ? के भएर आज तपाईँलाई यस्तो ओखरमाउलो भएको? कालुले खुवाएन? कालु भनेपछि मरिहत्ते गरेको होइन? आफ्नै गोजीको पैसा तिरेर त्यसको 50वटा किताब बेचिदिएको होइन तपाईँले? सामदेनकी स्वास्नीले कालुको आत्मीय प्रतिक्रिया जान्न चाहे, तर सामदेनले सत्यको ढकनी पटक्कै खोल्न चाहेन। उसले मौन बसेरै प्रश्नोत्तरको अवधिलाई पचाइदियो। हुन पनि कालुको 50वटा किताब बिक्री गरिदिने जिम्मेवारी उठाएको थियो सामदेनले। किताब त बाँड्यो, तर 25वटा किताबको पनि पैसा उठ्न सकेन। आफ्नै गोजीबाट थैथाप पारी 50वटा किताबको 10,000 रुपियाँ कालुको हातमा थमाइदिँदा कालुको अनुहार खुसीले धपक्क बलेको थियो। अहिले सामदेनलाई ती बितेका दिनमा सम्झना आइरहेछ। कालुको कुरा जति सम्झियो उति नै सामदेनको रिसको पारो तातिँदै जान्छ। सामदेनले कालुको एकलकाटे व्यवहारलाई फेरि एकपल्ट सम्झियो। अघिका दृश्यहरूले फेरि एकपल्ट कालुका दुर्व्यवहारहरू उदाङ्गो पारिदियो। भोको सामदेनको सामु भातसित कालो दाल, जराको सब्जी र सिद्राको अचार बडो स्वादले खाएको दृश्य फेरि उसका सम्झनाका पर्दामा झल्किए। सामदेनको मनले फेरि एकपल्ट दोहोऱ्याउँदै भन्यो, हन कस्तो हन्तकाले मोरो, कहिले घिच्न नपाए जस्तो आँत छिनुवा मोरो, साथीलाई देखाई देखाई खाने कस्तो अनिकाले रहेछ। त्यस्तालाई साथी सम्झिएर व्यर्थै म भोको कुकुर जस्तो लुखुर लुखुर पछि पछि लागेको रहेछु। त्यो साहित्यिक लेखक र प्रसिद्ध वक्ता भए त के भयो, शिष्टाचार बिनाको मान्छे साहित्यकार त के, महापण्डितै भए पनि अनपढ र अज्ञानी भन्दा धेरै नीच हुँदो रहेछ। थुक्क, म त्यसको घरमा पस्दै नपस्नु पर्ने थिएछ। एक गाँस भातको आशमा घर मालिकले भतुवा कुकुरलाई बोलाई बोलाई झुकाएर ढोका थुनिदिए जस्तो गर्यो बजियाले मलाई। सामदेन अहिले भोकले भन्दा बढी कालुको दुर्व्यवहारले रन्थनिएको थियो। कुकरमा सिटी लाग्न थाल्यो, तर कालो दाल गलाउन सामदेनले अरू धेरै सिटीका आवाजहरूका प्रतीक्षा गर्नुपर्ने थियो। यता कराईमा जराको सब्जी पनि पाक्दै थियो। सिलौटामा सिद्राको अचार पिँधिँदै थियो। सिद्राको अचार र कालो दालको गन्धले सामदेनको भोकलाई अझ तीव्र बनायो। उसको मुखभरि थुक आइसकेको थियो। यो क्रम कालुकै घरदेखि नै चालु थियो। भटाभट कुकरले सिटी फुकेपछि बल्ल दाल गल्यो। भोकले थकित सामदेनलाई लौ अब खाना पाक्यो, खाना आउनुहोस् है भन्दै स्वास्नीले बोलाई। त्यो सोकेसभित्र राखेको काँसको थाल बटुकामा नै भात पस्क है भनी सामदेन वल्लो कोठाबाट करायो। हन यो मान्छेलाई के भो हौ आज? भोकै लागेको हो कि के भएको यो मान्छेलाई? के को तमासा गरिरहेको यस्तो? सधैँ भात खाने थालमै खानु नि। बल्ल तल्ल डाराले टल्काएको काँसाको थाललाई फेरि माझिरहनु कस्तो लन्ठा लगाएको हौ, थपक्क नखाएर। सामदेनको स्वास्नीले गनगनाउँदै यसो भने, होस् न, आजको लागि त्यति दुःख गरिदेऊ, काँसाको थालमा खाएको स्वादै बेग्लै। सामदेन हात मुख धोएर खाना खान बस्यो। स्वास्नीले भात, कालो दाल, जराको सब्जी र सिद्राको अचार काँसे थाल बटुकामा नै पस्की सामदेनको अघिल्तिर सारिदिइन्। सामदेनले थालको भातमा कालो दाल, जराको सब्जी हाल्यो र मजाले मोच्न थाल्यो। अनि एउटा गतिलो गाँस मुखमा ग्वाममा हालेपछि चोर औँलीले सिद्राको अचार जिब्रोमा पुर्याएर टक्क जिब्रो पड्काउँदै आँखा चिम्लेर पहिलो गाँस आनन्दले निली पठायो। अब सामदेनले ग्वाम ग्वाम ती भात खान थाल्यो। बीचबीचमा सिद्राको अचार चोर औँलीले चाट्दै जिब्रो पड्काएर मुसुक्क हाँस्दै मनमा नै त्यो स्वार्थी साथी कालुको अनुहार सम्झँदै भन्यो, के हामी चाहिँ यति जाब खाना खान नसक्ने हो र? त्यो नाथेले के सम्झिएको छ मलाई? अब भने बल्ल सामदेनलाई एभरेस्ट विजयको आनन्द र आत्मसन्तुष्टिको अनुभूति भयो। कथा कालु र सामदेन, कथाकार रीता ठकुरी, दार्जीलिङ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आकाशका तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए के हो? र यसको सही उत्तर हो तोरी। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, लेककी चरी औलामा झरी च्यापमा परी भुतुक्कै मरी के हो? प्रश्न एकपटक फेरि, लेकको चरी औलामा झरी च्यापमा परी भुतुक्कै मरी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पिसफुल माइन्डज्यू लेख्नुहुन्छ, happy Dashain to everyone, may goddess Durga bless you भन्नुहुन्छ। त्यसैगरी गोर्खा भाइज्यू लेख्नुहुन्छ, म मुगलानको कालेबुङबाट हजुर अनि हजुरको यो युट्युब च्यानलका सम्पूर्ण परिवारलाई विजया दशमीको मंगलमय शुभकामना भन्नुहुन्छ। धेरै धेरै धन्यवाद, तपाईलाई पनि विजया दशमीको मंगलमय शुभकामना। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, really short and sweet child story, thank you Jamin sir and may this Vijayadashami light up your life and give up immense happiness, hope you achieve success and joy on this day sir, heartily thanks lots भन्नुहुन्छ। धेरै धेरै धन्यवाद, तपाईँलाई पनि दशैंको शुभकामना। ममता कुँवरज्यू लेख्नुहुन्छ, nice story, your voice is my favourite भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी गुरुङ मिगिमज्यू लेख्नुहुन्छ, कथा एकदम रमाइलो लाग्यो जमिनजी, विजयादशमीको हार्दिक शुभकामना हजुरलाई भन्नुहुन्छ। हजुरलाई पनि विजयादशमीको हार्दिक मंगलमय शुभकामना। रीता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको शिक्षाप्रद बाल कथा राम्रो लाग्यो, बधाई अनि शुभकामना। जमिन राई भाइ एवं सम्पूर्ण परिवार साथै सम्पूर्ण श्रोतावृन्दमा नेपालीहरूको महान चाड बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ। हजुरलाई पनि बडा दशैंको हार्दिक मंगलमय शुभकामना। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो गाईको रोचक जानकारी पायौं, यस्तै रोचक जानकारी सदैव सुन्न पाऊँ, यही नै आशा र कामना हामी सब श्रेष्ठ परिवारकै छ हस्। साथमा विजयादशमी 2080 सालको जमिन सर लगायत समस्त मित्रजनहरूमा पनि मा दुर्गा भवानीले सदैव रक्षा गरून् भन्दै हृदयबाटै हार्दिक मंगलमय शुभकामना भन्नुहुन्छ। धेरै धेरै धन्यवाद, तपाईलाई पनि विजयादशमीको हार्दिक मंगलमय शुभकामना। त्यसैगरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, but please try to find longer story भन्नुहुन्छ। म प्रयास गरि नै रहेको छु। त्यसैगरी नमिता खड्काज्यू लेख्नुहुन्छ, wow sweet story, I am new viewer हजुरको बट नाइस भन्नुहुन्छ। धन्यवाद। युजर डब्लुएसज्यू लेख्नुहुन्छ, जमिन सर ह्याप्पी दशैं, हजुरले कथा भन्ने शैली साह्रै मनपर्छ मलाई भन्नुहुन्छ। तपाईँलाई पनि ह्याप्पी दशैं। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, विजयादशमी 2080 को हार्दिक शुभकामना जमिन सर अनि सबै साथीहरूलाई भन्नुहुन्छ। धन्यवाद, तपाईँलाई पनि शुभकामना। त्यसैगरी फतिमा मेनुकाज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा सुनाउनुभयो, thank you sir, म साउथ इन्डियाबाट सुन्दैछु, हजुरको कथा सुन्दा दुखी भएको मन पनि खुसी हुन्छ। आजको आन्सर तोरीको फूल भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी युवराज राईज्यू लेख्नुहुन्छ, तोरीको फूल होला जस्तो लाग्यो, सही उत्तर। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, अति सुन्दर। मुनाल बस्नेतज्यू लेख्नुहुन्छ, सर नमस्कार, प्लिज दशैंमा चङ्गा काइट उडाउनु पर्छ भन्ने बारेमा कथा भनिदिनु न भन्नुहुन्छ, म प्रयास गर्नेछु। टीकाराम राईज्यू लेख्नुहुन्छ, हजुरको कथा सुन्ने बानी लागेछ क्यारे, एक दिन सुन्न पाइन भने विस्मात लाग्छ भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी युजर एफक्यूज्यू लेख्नुहुन्छ, आजको कथा एकदमै मन पर्यो सर, आन्सर तोरीको फूल हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी स्वर्णिम राईज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, मेरो रिक्वेस्ट कहिले पूरा गरिदिनुहुन्छ होला, शिवकुमार राईको डाक बंगला आशा छ छिट्टै लिएर आउनुहुन्छ भन्ने भन्नुहुन्छ, म प्रयास गर्नेछु। हुन त तपाईँ जस्तै धेरै छन् अडियो नोभल सुनाउनेहरू, तर हजुरको जुन स्वरका मिठास छन् धेरै आनन्दमय छ। कथामा मिठास होस् नहोस्, तर कथा भन्नुहुने पर्सनको स्वरमा मिठास हुनुपर्दो रहेछ, जसले गर्दा हामी कथा सुन्नेहरू पनि त्यही कथामा भाजै लाग्छ। हजुरको कथा सुनाउनुहुने शैली धेरै राम्रो लाग्छ, यसै कारण हजुरलाई नै रिक्वेस्ट गरेकी हुँ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद, म अवश्य पनि प्रयास गर्नेछु। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, फूल तोरीको भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी राई राजमणिज्यू लेख्नुहुन्छ, तोरीको फूल, उत्तर सही रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ पुनः विजयादशमी 2080 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको लागि म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।